एकीकृत अखिल नेपाल शिक्षक संगठनको बारेमा धेरै जानकारी छैन। अहिले यसमा छलफल बहस गर्नुपर्ने कुराहरू पनि छन्, तर यसका बावजुद पनि म शिक्षक र संगठन र आन्दोलनसँग 2036 सालदेखि नै जोडिएको छु पार्टीको तर्फबाट। शिक्षक संगठनको बारेमा यसका आन्द्रा बुढीहरू मलाई थाहा छ। शिक्षक संगठनका तपाईले सबैभन्दा बढ्ता मान्नुपर्ने नेता बद्री प्रसाद खतिवड़ाजी, तपाईहरू सबैले मान्नुपर्ने अर्का नेता सुशील चन्द्र अमात्य अर्को नेता, र त्यसपछि देवी ओझा, अनि उहाँहरू सँगसँगै संगठनमा विभिन्न पदमा आसीन हुनुभएका व्यक्तिहरू म सम्झिरहेको छु। अहिलेका सभामुख हुनुहुन्छ अग्नि सापकोटा, म सम्झिरहेको छु हाम्रो विष्णु पुकार श्रेष्ठजी जो यहीँ हुनुहुन्छ, हाम्रो पार्टीको लेखाका प्रमुख। र त्यसै गरी मलाई लाग्छ हाम्रो उहाँ पनि हुनुहुन्थ्यो होला नुवाकोटको आदि इत्यादि नेताहरू, मैले केही नाम मात्रै चर्चा गरेको छु, किनभने त्यतिखेर शिक्षक संगठनलाई पार्टीको तर्फबाट सञ्चालन गर्ने जिम्मेवारी मेरै थियो र मैले नै शिक्षक संगठनको सुरुवातदेखि नै यसलाई भूमिगत रूपमा सञ्चालन गर्दै शिक्षक आन्दोलन त्यतिखेर प्रजातन्त्र स्थापनाका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा अगाडि बढेको थियो। संगठनको रूपमा नेपाल राष्ट्रिय शिक्षक संगठन र नेताका रूपमा यिनै नेताहरूको नेतृत्वमा शिक्षक साथीहरू, अनि यो शिक्षक संगठन सँगसँगै 36 सालदेखि नै त्यतिखेर विद्यार्थीहरूको संगठनको पनि पार्टीगत रूपमा अगुवाई मैले नै गरेका थिएँ। र यस अर्थमा शिक्षक संगठनका सुरुका सबै सन्दर्भहरू मलाई थाहा छ। तपाईहरूले जहिले पनि शिक्षक संगठन र आन्दोलनको कुरा गर्दाखेरि कहिले पनि आफ्नो पुरानो पुस्तालाई नबिर्सिनुहोस्। पुराना पुस्तालाई बिर्सिन थाल्नुभयो भने आउने पुस्ताले तपाईँलाई पनि बिर्सिदिनेछ। जहिले पनि म के भन्ने गर्छु भने पुराना पुस्ताको सम्मान गर्ने बानी बसाल्नुहोस्, नभए तपाईँलाई पनि भोलिको नयाँ पुस्ताले बिर्सिहाल्नेछ। जुन परम्परा बसाल्नुहुन्छ त्यही परम्परा बस्छ, जुन तरिका अवलम्बन गर्नुहुन्छ त्यही तरिका अगाडि बढ्छ। तपाईँले राम्रै कुरा लेख्नु भएको छ, राम्रो संस्कार बसालौँ, राम्रो चेतना दिउँ, क्रान्तिकारी चेतनाले जनतालाई ओतप्रोत गरौँ, विद्यार्थीहरूलाई त्यही दिशामा अगाडि बढाउँ र समाजमा पनि त्यही चेतहरू जागृत गरौँ। त्यसो हुनाले शिक्षा नीतिको सन्दर्भमा तपाईँहरूले अगाडि सारेका यी कतिपय कुराहरूको सन्दर्भमा हामीले अवश्य पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यस बीचमा उदारवादी आर्थिक नीति अपनाएको हुनाले नेपाली कङ्ग्रेसले हामी पनि त्यसैमा बग्नुपर्ने अवस्था बन्दै गएको छ। समाजवादी दिशामा अगाडि बढ्नुपर्ने मान्यता बोकेका हामीले कस्तो किसिमको शिक्षा नीति अवलम्बन गर्ने भन्ने बारेमा गहन छलफल बहसको आवश्यकता छ। जब 2075 सालको जेठ 3 गतेका दिनमा नेपाल कम्युनिस्ट आन्दोलनका दुईटा महत्त्वपूर्ण घटकहरू एकताबद्ध भए, एकताबद्ध भइसकेपछि त्यस्तो अवस्थामा शिक्षा नीतिको बारेमा सबै वर्ग तह र पेसाका जनताका समस्याहरूको बारेमा, सङ्गठित र असङ्गठित क्षेत्रका श्रमजीवीहरूको बारेमा गहन छलफल गरौँ भनेर हामीले पार्टीमा पटक पटक कुरा उठाएका हौँ। तर तपाईँहरूले उल्लेख गरे जस्तै केपी ओलीजीलाई कुनै छलफल मन पर्दैन थियो। उहाँलाई कुनै विषयहरूमा पनि सामूहिक रूपमा विचार मन्थन गरेर एउटा निष्कर्षमा पुग्ने उहाँको चाहना कहिले पनि हुँदैन थियो। उहाँ आफूले जे सोच्यो त्यो नै ब्रह्म सत्य ठान्ने, उहाँले जे बोल्यो त्यो नै ब्रह्मवाक्य हुन पुग्ने उहाँको प्रवृत्तिले गर्दाखेरि हामी वाक्क दिक्क भएका थियौँ, हामी आजित भएका थियौँ। कुनै कुराहरू पनि नसुन्ने कम्युनिस्ट पार्टीका विचारहरू, कम्युनिस्ट पार्टीका नीतिहरू, कम्युनिस्ट पार्टीका विधिहरू, कम्युनिस्ट पार्टीभित्र अवलम्बन गर्नुपर्ने कार्यशैलीहरू र एउटा कम्युनिस्ट नेताहरूमा हुनुपर्ने आचरणहरू, यी सबै कुराहरूको सन्दर्भमा पनि गहन छलफलको आवश्यकता थियो। त्यसो हुनाले त्यसैका विरुद्धमा हामीले बहस गर्दै गयौँ। उहाँले कुनै छलफल बहसलाई प्रति चासो नै राख्नु भएन। जनसरोकारका विषयहरूको खुसी लाग्यो मलाई। 2066 साल कार्तिक 11 अनि त्यही सरकारको प्रधानमन्त्रीको हैसियतले मैले बोलाएर नै यिनै मन्त्रीहरूलाई जिम्मा दिएको थिएँ। चाहे राम पछि त्यो बेलाका शिक्षक नेताहरूलाई मैले बोलाएर नै र छलफल गर्नुहोस्, किनभने शिक्षकका माग र कर्मचारीका मागका बारेमा 2048 सालमा नै निकै ठुलो विषयवस्तु बनेको थियो तत्कालीन नेपाली कङ्ग्रेसको सरकारका प्रधानमन्त्रीसँग। यी दुईटै सङ्गठनहरू, चाहे शिक्षक सङ्गठन होस् चाहे कर्मचारी सङ्गठन होस्, यी दुईटै सङ्गठनका मागहरूको सन्दर्भमा जब नेपाली कङ्ग्रेस सरकारले व्यवस्था गरेका थियो, त्यो विषयलाई लिकन हामी सडकमा पनि उत्रिएका थियौँ, हामी आफै मैदानमा उत्रिएका थियौँ कर्मचारीहरूको साथ साथमा। शिक्षकहरूका मागहरूका सन्दर्भमा हामीले जोरदार रूपमा आवाज उठाएका थियौँ र मैले नै त्यो आवाज उठाएको थिएँ संसदको प्लेटफर्मबाट। र म प्रधानमन्त्री भइसकेपछि त्यस सन्दर्भमा सहमति भएको मलाई सुनाउनु भयो। बडो ऐतिहासिक सहमति भएको थियो। त्यो सहमति किनभने तपाईँलाई थाहा छ, त्यो सरकार त्यतिखेर काम चलाउमा परिणत भइसकेको थियो। आज नयाँ प्रधानमन्त्री आउने हुन् कि भोलि आउने हुन् कि भन्दा प्रधानमन्त्रीको रेसमा धेरैचोटि त्यहाँ मतदानको प्रक्रिया र यी सबै प्रक्रिया अगाडि बढ्दा पनि त्यसले प्रधानमन्त्री दिन सकेको थिएन। यो सबै अवस्थामा जब सरकार परिवर्तन भयो, त्यो सहमतिको पनि कारण हुन सकेन। र तपाईँहरूले ठिकै भन्नुभयो, सहमतिको कार्यान्वयन धेरै समयसम्म भएन, त्यो पनि अझै पनि कतिपय विषयहरू बाँकी नै छ। त्यसो हुनाले हामी सिङ्गो चिजको रिभ्यू गर्नुपर्नेछ। हाम्रा सार्वजनिक विद्यालयहरू किन राम्ररी चलिरहेका छैनन्? सार्वजनिक विद्यालयहरूको हालत के छ? मैले देखेको छु, सार्वजनिक विद्यालय नै छैन, शिक्षक छैनन्, तर शिक्षा विभागबाट, शिक्षा कार्यालयबाट पैसा जान्छ, त्यो पैसा कहाँ बेपत्ता हुन्छ थाहा हुँदैन। यी धेरै समस्याहरू छन्। त्यसो हुनाले सरकारको तर्फबाट नीतिगत सवालहरूमा, शिक्षकहरूको तर्फबाट व्यवहार कुवामको सवालमा, यी सबै सवालमा हामीले सिङ्गो रूपमा सोच्नुपर्ने हुन्छ। हामी त राम्रा छौँ, हामी त पढाउँछौँ भनेर पुग्दैन। सिङ्गो शिक्षा जगतलाई नै, शिक्षक जगतलाई नै त्यो दिशामा हामीले अगाडि बढाउने कुराको निम्ति हामीले नै अगुवाई गर्ने। यस अर्थमा जुन सोचका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ, खुसी लागेको छ। तर अब सन्दर्भ पुरानो भइसकेको छ। अब यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको समय भएन। अब पुरानो एमाले पनि सिद्धिसक्यो, पुरानो माओवादी पनि सिद्धिसक्यो, अब इतिहासका विषय भइसकेका छन्। त्यसो हुनाले पुराना कुराको धेरै हामी विजय गाथाहरू गाउन थाल्यौँ भने नयाँ समस्या खडा हुन्छ। त्यसो हुनाले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। यो नयाँ ढङ्गले अगाडि बढ्नका लागि आएर बिलौ हौ नयाँ लेखेको शब्द देखे, शब्द पढ्ने बित्तिकै भड्किया छन् मान्छे।
यो सङ्गठनमा आएर आउनुपर्छ, आउँदैन, अगाडि बढ्ने हो। किन सबैलाई मान चाहिन्छ, सबैलाई सम्मान चाहिन्छ, सबैलाई मर्यादा चाहिन्छ। यही मान सम्मान मर्यादाका लागि हामी लडिरहेका छौँ। हिजो पनि एकीकृत हामीले पार्टी एकीकृत गरिसकेपछि केपी ओलीका तिनै व्यवहारले गर्दाखेरि हामी आजित भएका थियौँ। मानहानि कतिसम्म भयो भने समान हैसियत भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सँगसँगै कुर्सी राखेको कुर्सीले बेपत्ता पारिन्छ। त्यो त अपमानको पनि हद हो त्यो। अनि म एक नम्बरको अध्यक्ष हो, उहाँ त दुई नम्बर, दुई नम्बर भनेको उपाध्यक्ष सर भनेर व्याख्या तपाईँ हामीले सुन्यौँ। त्यो त कसो उहाँले मात्रै सहेर बस्नुभयो, म भएको भए त त्यो सहनेवाला मान्छे पनि होइन, मैले धेरैचोटि भन्छु। त्यसो हुनाले कुरा के हो भन्दाखेरि अहिले हामी जुन हिसाबले पार्टीमा एकताबद्ध भएका छौँ, यो अहिले 75 सालदेखिको कुराले होइन, निकै लामो समयको हाम्रो सहकार्य रहेको छ। 2030को दशकदेखि नै, 40को दशकदेखि नै, झन्डै 40 वर्ष पुरानो हाम्रो सहकार्य हो। त्यही सहकार्यको सिलसिलामा मैले त पुरानो कागज पनि फेला पारेछु। 2063 सालमा त्यतिखेर बानेश्वरमा बसेको बैठक पछिका जम्मै कागज मसँग रहेछ। अस्ति खोज्दा त त्यो पनि फेला परेछ। मोहन वैद्यजी सहित हामी बसेर सबै बसेको छलफलहरू अनि त्यसपछि पटक पटक भएको पार्टी एकताको निम्ति गर्ने प्रक्रियाको बारेमा, सहकार्यको बारेमा पनि रहेछ। त्यो इतिहासका पाटाहरू हामी सबै अब हाम्रो उमेर पनि अब बिस्तारै मेचीदेखि महाकालीसम्म कुदेको देख्दा तपाईँहरू पनि अचम्मै लाग्छ होला, भन्छन् पनि आजभन्दा 40 वर्ष पहिले उस्तै कुद्नुहुन्थ्यो, अहिले पनि उत्तिकै कुद्नुहुन्छ। अब गर्नु के, केपी ओलीले कुदाइदिइहाल्यो कुद्नु। त्यसो हुनाले अब हामीले अब धेरै कुद्ने होइन, यो कुद्ने जिम्मेवारी तपाईँहरूको काँधमा आउनेछ। अब नयाँ पुस्ताले अगाडि बढ्नुपर्ने हुन्छ, नयाँ पुस्ताले त्यो अभिभारा बोक्नु पर्दछ। तर त्यस्तै क्रान्तिकारी चिन्तनका साथ, क्रान्तिकारी जोशका साथ, अत्यन्तै ठुलो सक्रियताका साथ, आराम होइन मेहनत, यसको मतलब आराम नगर्नुहोस् भन्न खोजेको होइन, तर कामको अगाडि आरामको अर्थ हुँदैन। मिसनको अगाडि एक लभ्य दृष्टिकोण हुनुपर्छ। एक लभ्य दृष्टिकोण, एकतिर सोचेको छ भने त्यसलाई पुरा सम्पन्न गरी छाड्ने। अर्जुन दृष्टि, अर्जुनको जस्तो दृष्टि थियो, त्यस्तै दृष्टिका साथ अगाडि बढ्न सक्नु पर्दछ। अनि मात्रै हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दछ। अहिले समय छैन, तपाईँहरूको उपस्थिति विशाल छ। कमरेड प्रचण्डले भन्दैनुहुन्थ्यो 10 मिनट 10 मिनट बोल्नु न हामी दुवैजना भन्नुहुन्थ्यो। कार्यक्रम सुरु गर्ने चलन पनि फेर्नुपर्छ। आसन ग्रहण गरेर अर्को घडी हेऱ्यो 15 मिनट। म टिकापुरमा जाँदाखेरि 2 घन्टा 45 मिनटसम्म आसन ग्रहण भएको थियो। 2 घन्टा 45 मिनटसम्म आसन ग्रहण भइसकेपछि मैले भने आजको दिन आसन ग्रहणको दिन गर्नुहोस्, भोलिको दिन बोल्ने दिन राख्नु। त्यसपछि टिकापुरबाट जब म धनगढीमा गएँ त्यहाँ 45 मिनट लागेछ आसन ग्रहणमा। यस्तो हाम्रो बानी छ। प्रत्येकले बोल्दाखेरि अझ म भन्नेवाला थिएँ हाम्रो स्वागत भाषण गर्ने कमरेडलाई, तपाईँले त छोड्नु भएछ, कतिवटा विद्यालयकाबाट आउनु भएको छ त्यो पनि भनिदिए हुन्छ। कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, यो सबै भन्ने होइन, एकैचोटि भनिदिए हुन्छ। यो सबैको नामै पनि लिनुपर्ने आवश्यकता छैन। एउटाको नाम लिनुभयो अर्को नाम लिनु रिसाउँछन् मान्छे फेरि, मेरो नाम किन लिनु भएन, छुट्यो भने। त्यस हुनाले यी सबैमा हामीले परिवर्तन गर्नुपर्छ। तपाईँ शिक्षक साथीहरू झन् ज्यादा वैज्ञानिक शिक्षा प्रणालीको पक्षमा हुने मान्छे, वैज्ञानिक कार्यप्रणालीको पक्षमा हुने मानिस, वैज्ञानिक कार्यशैलीको पक्षमा हुने मान्छे, विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता बोकेका तपाईँ हामी अब हामीले पुरानो शैलीबाट भन्दाखेरि सामन्तवादका विरुद्धमा लड्यौँ पछार्यौँ भन्ने तै पुरानै हामी लिकमा हिँडिरहने बानी कायमै राखेका हौँ। यो सबै परिवर्तन गर्नुपर्छ। अहिले हामी लागेका छौँ केपी ओलीको प्रतिगमनका विरुद्धको सङ्घर्ष, संविधान मिच्ने उनका कदमका विरुद्धमा र संविधान मासेर उनले संवैधानिक शासनलाई जसरी चुनौती दिएका छन्, यसले हाम्रो सबै आजसम्म प्राप्त गरेका उपलब्धिहरू तहस नहस हुने खतरा बढेको छ। त्यसो ती सबै उपलब्धिहरू जोगाउने कुराको पक्षमा हामी जुधेका छौँ, जुधिरहेका छौँ। यो लडाइँ केपी ओली र हाम्रो बीचको निजी लडाइँ होइन। यो सिर्फ दुईटा पार्टीभित्रका पनि लडाइँ होइन। यो संविधानलाई सम्मान गर्ने र संविधानलाई छतपिछत बनाउन चाहने बीचको लडाइँ हो। यो लोकतन्त्रलाई बलियो बनाउने र लोकतन्त्रलाई कमजोर बनाउने बीचको लडाइँ हो। यो गणतन्त्रलाई सुदृढ बनाउन चाहने र गणतन्त्रका उपलब्धिलाई समाप्त पार्न चाहने बीचको लडाइँ हो। यो सङ्घीयतालाई सुदृढ बनाउने पक्षमा रहेकाहरू र यसलाई मनै नपराउने र समाप्त पार्न चाहने बीचको लडाइँ हो। यो समावेशिता जुन हाम्रो आन्दोलनको उपलब्धि हो, त्यसलाई अझै राम्रो ढङ्गले कार्यान्वयन गर्न पक्ष खोज्ने र यो सङ्घीयताको सत पनि सुन्न चाहने बीचको लडाइँ हो। अनि यो विचार, कस्तो विचार अवलम्बन गर्ने, कस्तो हामीले सोच राख्ने भन्ने विषयसँग जोडिएको यो सङ्घर्ष हो। त्यस हुनाले यो सङ्घर्षमा जित्यौँ भने नेपाली जनताले जित्नेछन्, नेपाल राष्ट्रले जित्नेछ। यो सङ्घर्षमा जित्न सकेनौँ भने नेपाली जनता हार्नेछन्, नेपाल राष्ट्र हार्नेछ। त्यस हुनाले नेपाली जनता र सिङ्गो राष्ट्र झुरमुराएर उठ्नुपर्ने भएको छ। र जसरी हामीले मेचीदेखि महाकालीसम्म देख्यौँ, प्रत्येक जिल्ला जिल्लामा जागरण आएको छ। पार्टीको कार्यकर्ता भेला गर्नुहोस्, त्यहाँ पनि विशाल उपस्थिति रहने गरेको पाइन्छ। जिल्ला जिल्ला कमिटीको अवस्था हेर्नुहोस्, अत्यधिक ठुलो बहुमत मूल प्रवाहको पार्टी हाम्रो मूल पार्टीको पक्षमा रहेको छ। त्यो चोइटिरहेको सानो केपी ओलीको गुटसँग सानो टुक्रा मात्रै छ, आसे पासेहरू मात्रै छ, उहाँका भक्ति गर्नेहरू मात्रै छन्। त्यहाँ क्रान्तिकारीहरू, त्यहाँ कमरेडहरू, त्यहाँ योद्धाहरू होइन, त्यहाँ साइबर सेना मात्रै छ, त्यहाँ स्याल होइन, सबै हामीसँग छन्। परिवर्तनको चाहना राख्नेहरू हामीसँग छन्। तर कतिपय चिन्ता गर्ने व्यक्तिहरू, कतिपय भ्रम र अन्यलमा परेका व्यक्तिहरू, उनीहरू कतै उतै पनि रहेका होलान्, बीचबीचमा उभिएका पनि होलान्। उहाँहरूलाई सबैलाई प्रश्न पार्नुपर्छ। कित्ता काट भन्दै धकेलेर उता पठाइदिने होइन, उता गइस उतै बस भन्ने पनि होइन। प्रश्न पार्ने काम पनि गर्नुपर्छ, भ्रमबाट मुक्त गर्ने काम पनि गर्नुपर्छ, आफ्नो कुरा प्रश्न पार्न सक्नु पर्दछ। कहीँ त्रुटि कमजोरी भएको छ भने सुधार्ने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्दछ। त्यसै सिलसिलामा हामीले सोचेका छौँ, अब हामीले विगतमा भएका त्रुटिहरू त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गरौँ, प्रतिबद्धता पत्र जारी गरौँ, जसलाई मान्छेले श्वेत पत्र भन्ने गरेका छन्, त्यो जारी गर्नुपर्छ भन्ने कुरा पनि हामी सोचिरहेका छौँ। किनभने यो लडाइँ केपी ओलीसँगको लडाइँ होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाइँ हो। ती प्रवृत्तिहरू नै हामीमा भयो भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तौर तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुनु पुग्नेछ। केपीको नयाँ नयाँ अवतार चाहिएको छैन। एउटै केपी त यो देश आजित भइसक्यो भने केपीको नयाँ नयाँ अवतार आयो भने के होला, यो देश थिलो भएर सिद्धिन्छ। त्यसो हुनाले हामी चाहन्छौँ सबै हिसाबले यो देशले जितोस्, लोकतन्त्रले जितोस् र यसका लागि विभिन्न ठाउँमा हाम्रा साथीहरू, हाम्रा न्यायको पक्षमा उभिएका मानिसहरू सशक्त आवाज गुन्जायमान गरिरहेका छन्। नागरिक समाजको रूपमा होस्, बौद्धिक समुदायको रूपमा होस् र त्यसै गरी चाहे त्यो तपाईँ देखिरहनुहुन्छ सर्वोच्च अदालतमा होस्, चाहे त्यो निर्वाचन आयोगमा होस्, कुराहरू बहसहरू चलिरहेका छन्। हामीलाई विश्वास छ संविधान कानुन बमोजिम नै दुनियाँले हेर्दाखेरि पनि राम्रो गर्यो भनेर त्यो ठान्ने ढङ्गले नै अवश्य पनि फैसला होला। कसैले पनि यो संविधान कानुन प्रश्न के छ भने 441 भनिएको 434 जनाको, 33 जनाको, 433 जनाको केन्द्रीय कमिटीमा झन्डै 300 को हाराहारीका केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो साथमा छन्। केपी ओलीसँग 100-120 जना भन्दा बढी केन्द्रीय सदस्यहरू छैनन्। त्यस्तो अवस्थामा त्यो चोटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यतालाई पनि बर्खास्त गरिसकेका छौँ। त्यसो हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउनेहरू त्यहीँ जान्छ। त्यस हुनाले मैले तपाईँहरू यसमा भ्रममा नपर्नुहोला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौँ, सूर्य चिन्ह यहीँ आउँछ, अर्थ कसैले खोज्न सक्दैन। त्यसो हुनाले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीले चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ, पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल होइन तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्, किन ल्याइनस् भन्दै त्यही आपसमा मारामार भइरहेछ। त्यसो हुनाले तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। देशभरिमा भएका कार्यक्रमहरू, आमसभाहरू विराटनगरको होस्, बुटवलको होस्, धनगढीको होस् या भएका अरू ठाउँहरूमा ताप्लेजुङ, पाँचथर, चाहे सुर्खेत, चाहे दाङ, चाहे बाँके बर्दिया जहाँ मैले सहभागी भएँ, या सिरहा, यी सबै ठाउँको कार्यक्रम उत्साहजनक रहेको छ। यही काठमाडौँको 9 गते माघमा भएको त्यो विशाल विरोध सभा, त्यसले बेग्लै तरङ्ग पैदा गरेको छ। अब 28 गतेको कार्यक्रम अर्को हाम्रो सामु चुनौतीको रूपमा आएको हुनाले तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू पुरै सक्रियताका साथ वरिपरिबाट सबभन्दा बढी अनि टाढा टाढाबाट पनि सहभागिताको निम्ति सबै आफूसँग सम्बद्ध साथीहरूलाई, चिनजान पहिचान भएका सबै व्यक्तिहरूलाई यो विरोध सभामा सहभागी हुनका लागि उतार्ने काममा तपाईँहरू अग्रसरता लिनुहुनेछ। केपी ओलीसँग जोडिएका मान्छेहरू नौटङ्की गर्न मात्रै सिपालु छन्। उनीहरूलाई वास्तवमा यो पेसागत भन्ने कुरा या उनीहरूले गैर राजनीतिक भन्ने कुरा गफको कुरा मात्रै हो। जब त्यहाँ म्यादी सिसिएमको म्यादी प्रहरी जस्तै म्यादीको भर्ना खुलिया थियो, त्यही राजनीतिमा जुट्नु हुँदैन भन्नेहरू हाम फाल्दै थियो। कति 15 दिने चाहिँ म्यादी सिसिएम बन्नका लागि हाम फाल्दै पुगेका थिए। त्यसो न उनीहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नाउँमा केही व्यक्तिहरूले जसरी अनेक किसिमका वितण्डाहरू आजसम्म मचाउँदै आएका थिए, त्यो भ्रमबाट टाढा हुनुपर्ने जरुरी छ। तिनीहरूसँग जोडिएका प्रत्येक मान्छे हेर्नुहोस्, केपी ओलीको राजनीतिमा लागेका छन्, त्यो राजनीतिमै लागेका छन्, यो प्रतिगमनको राजनीतिमा लागेका छन्। राजनीतिबाट उनीहरू तटस्थ होइनन्। उनीहरू वास्तवमा भन्यो भने उता पनि इमान्दार छैनन्, शिक्षक पेसामा पनि इमान्दार छैनन्, आफ्नो कर्तव्यमा पनि इमान्दार छैनन्। ती स्खलन भएका व्यक्तिहरू मात्रै चोइटिएर जाने हो। अरू सबै शिक्षक साथीहरूलाई एकताबद्ध बनाएर, एउटै सङ्गठनमा आबद्ध बनाएर सिङ्गो शिक्षक आन्दोलनको नेताको हैसियतले हाम्रो वामपन्थी प्रगतिशील र हामीसँग सम्बद्ध साथीहरूले अगाडि बढ्नुपर्ने जिम्मेवारी आएको हुनाले त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको यो प्रथम राष्ट्रिय परिषद सबै हिसाबले सफल हुन सकोस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।